नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुतिमा यहाँलाई स्वागत छ। आजको व्यवसाय कार्यक्रममा हामी निर्माणजन्य सामग्रीमा भएको मूल्य वृद्धि, जसले गर्दा आम उपभोक्तालाई परेको मर्का शास्ति र भूकम्पपछिको पुनर्निर्माणको कार्य पनि यति बेला प्रभावित भएको छ र विकास परियोजनाका कार्यहरूलाई पनि निर्माण सामग्रीमा भएको मूल्य वृद्धिले अप्ठ्यारो परेको छ भन्ने कुरा आएको छ। यसै विषयमा वास्तवमा निर्माण सामग्रीमा के कारण किन मूल्य वृद्धि भइरहेको छ, यो विषयमा आजको बहस केन्द्रित रहनेछ। दर्शकवृन्द, आज हामीसँग सिमेन्ट उत्पादक सङ्घका महासचिव डाक्टर ताराप्रसाद पोखरेल, त्यसैगरी नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष यक्षध्वज कार्की र उपभोक्ता अधिकार कर्मी राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन र यहाँलाई स्टुडियोमा स्वागत छ। वास्तवमा यो यतिखेर जति बेला निर्माण सामग्रीको आवश्यकता परेको छ र सरकारले विकास खर्च गर्ने भनेको छ, विकास निर्माणको कामलाई प्राथमिकता दिएको छ र भूकम्पपछिको पुनर्निर्माणको कार्य पनि गर्नुपर्ने छ र व्यक्तिगत आवास पनि निर्माण गर्नु परेको अवस्था छ। यति बेलाको मूल्य वृद्धिले चाहिँ आम जनतालाई शास्ति भोग्न बाध्य बनाएको छ र सिमेन्टमा भएको, छडमा भएको र निर्माण सामग्री भएको मूल्य वृद्धि 15 देखि 20% यो मूल्य वृद्धि आम जनताले सहन सक्छन् कि सक्दैनन्, यसै विषयमा आजको बहस हामी थालनी गरौँ। सबैभन्दा अगाडि निर्माण व्यवसाय महासङ्घका पूर्व अध्यक्षज्यू, वास्तवमा तपाईँहरू त दिनरात यही क्षेत्रमा हेरिरहनु भएको छ, किन मूल्य वृद्धि भयो, कसको हात छ, सरकार के गर्दैछ, होइन, के लाग्छ
धन्यवाद। पहिला त अब नेपाल निर्माण व्यवसायी महासङ्घले हामीले गएको हप्ता चाहिँ एउटा विज्ञप्ति पनि प्रकाशित गरेका छौँ। साथसाथै पत्रकार सम्मेलन गरेर नि यो निर्माण क्षेत्रमा विकास निर्माण कार्यमा चाहिँ अहिले मूल्य वृद्धि भएका निर्माण सामग्रीहरू विशेष गरी सिमेन्ट, छड लगायत अथवा फलामजन्य मालसामानमा भएको अत्यधिक मूल्य वृद्धिको विषयमा हामीले आफ्नो चासो र सरोकार व्यक्त गरेका थियौँ, होइन। अब यसमा नेपालमा एउटा ट्रेन्ड नै के रह्यो भने बर्खा आएपछि यी निर्माण सामग्रीहरूको मूल्य चाहिँ घट्ने, अनि यो कन्स्ट्रक्सनको एक्टिभिटी अथवा चाहिँ निर्माणको चाहिँ उच्चतम आवश्यकताको बेला चाहिँ अथवा यसको निर्माण गति बढेको बेला चाहिँ निर्माण सामग्रीहरूको मूल्य वृद्धि हुने चलन छ। अब त्यो किन हुन्छ, कसरी हुन्छ भन्ने विषय चाहिँ अब हाम्रो त्यो त्यहाँ विषय रहेन। हाम्रो चासोको विषय भने मूल्य वृद्धि यसरी के भइरहेको अवस्थामा हामीलाई मार्का पर्यो। निर्माण जन्य सामग्रीहरूको मूल्य वृद्धिले अब विशेष गरी अहिले छड सिमेन्टको बढी चर्चा छ, त्यो बढी चाहिँ त्यसबाट चाहिँ बढी मार परेको भन्ने चाहिँ हाम्रा सदस्यहरूले व्यक्त गरेका छौँ। हामी आफैले पनि भोगेको कुरा हो, होइन। त्यसले गर्दाखेरि त सीमित साधन र स्रोत प्रयोग गरेर भूकम्पबाट पीडित भएका जनताहरूले चाहिँ पुनर्निर्माण गर्नको लागि पनि चाहिँ ठुलो असर परेको छ भने हाम्रो निर्माण व्यवसायमा त झन् ठुलो असर परेको छ। यसले दुई चारवटा कुराहरू चाहिँ असर पारेको अवस्था अहिले हामीले चाहिँ देखेका छौँ। नम्बर एक, आम जनसरोकारवालाहरूलाई जो चाहिँ जनताहरू अथवा समुदायहरू जो तल्लो लेभलका छन् तिनीहरूको निमित्त यो मूल्य वृद्धि चाहिँ एउटा चाहिँ मार्गको रूपमा चाहिँ देखिएको छ र उनीहरूले आफ्नो चाहिँ निर्माण गर्न सकेका छैनन्, पहिलो कुरो। दोस्रो कुरो, हाम्रो योजनाहरूमा के भयो त भन्दाखेरि अहिले यो चाहिँ मूल्य वृद्धि भएको कारणले गर्दाखेरि अब हाम्रा निर्माण कर्मीहरूले चाहिँ भोलि त भाउ घट्ला, अर्को महिना घट्ला, त्यसकारण म चाहिँ त्यो मूल्यको मारमा किन पर्ने, होइन, हजुर मार्का परेको छ, त्यसकारण त्यो मूल्यबाट चाहिँ उन्मुक्ति पाउन चाहिँ म चाहिँ अर्को महिना चाहिँ हेर्छु, 2 महिना हेर्छु, 3 महिना हेर्छु भन्ने हाम्रो प्रवृत्ति हुन्छ।
भन्ने मर्का परेको छ। उद्यमीको धारणा राखिहालौँ है त। उद्यमीहरूको भनाइ चाहिँ के छ, तपाईँहरूले यही धेरै घाटा खायो सिमेन्ट उद्योग अथवा छड उद्योग, होइन, यही बेला हो बढाइदिइहालौँ भनेर बढाउनु भएको के हो?
होइन, यसमा चाहिँ नि यो मूल्य वृद्धि हुनुमा धेरै कारणहरू छन् र हामी एउटा चाहिँ नि नेपालमै नेपाली उद्योगहरूले चाहिँ नेपालमा उद्योग हामी गरिन्छ, तर चाहिँ नि हामी जुन र मेटेरियलहरूमा हामी आत्मनिर्भर छैनौँ। हाम्रा र मेटेरियलहरू चाहिँ नि तेस्रो अथवा चाहिँ नि साउथ अफ्रिकासम्मबाट चाहिँ नि हामी र मेटेरियल ल्याउनु पर्ने अवस्था हुन्छ।
साउथ अफ्रिकाबाट के ल्याउनुहुन्छ भन्नुहोस् त?
हामी साउथ अफ्रिकाबाट कोइला ल्याउँछौँ।
जुन कोइलाको भाउ चाहिँ आजभन्दा चाहिँ 3-4 महिना अगाडि 60देखि 70 डलर पर मेट्रिक टन थियो भने आज त्यही कोइला साउथ अफ्रिकामा फोब प्राइस, साउथ अफ्रिकाको मतलब ल्यान्डेड उसमा प्राइसमा चाहिँ 110देखि 1500 डलर परिसक्यो, अहिले बढिसकेको छ भाउ। यो चाहिँ
साउथ अफ्रिकामा कोइलाको भाउ बढेर यहाँ सिमेन्ट उद्योग महँगो भयो। अथवा
होइन, तपाईँले भन्न खोजेको के हो भने सिमेन्ट बनाउनलाई कोइला चाहिन्छ। कोइलाको चाहिँ नि 20देखि 22% सम्म चाहिँ कोइला युज हुन्छ त्यो सिमेन्ट क्लिङ्कर बनाउनलाई। त्यो क्लिङ्कर बनाउनलाई चाहिँ सिमेन्ट जुन हामीसँग कोइला त छैन, हामीले किन्नुपर्छ कि इन्डियाबाट कि साउथ अफ्रिकाको क्वालिटी राम्रो छ भने हामीले त्यहाँबाट ल्याउने हो, र इन्डियाले पनि साउथ अफ्रिका कोइला युज गरेर बनाएको हुन्छ। भनेपछि जुन जुन म्यानुफ्याक्चरमा चाहिँ जे जे सामान लाग्छ त्यो सामान त चाहिँ चाहियो चाहियो, त्यसमा भाउ बढेपछि त लागत बढ्ने भयो नि त।
जस्तो अहिले अन्तर्राष्ट्रिय बजारलाई तपाईँ हेर्नुहुन्छ भने, अन्तर्राष्ट्रिय बजारलाई हेर्ने हो भने पेट्रोलियम पदार्थ मूल्य पनि वृद्धि खासै भएको छैन, मान्नुहुन्छ नि?
हजुर, होइन, बढाएको छ, हजुर बढाएको छ,
थोरै मात्र बढेको छ। जति बेला हाम्रो सिमेन्टको भाउ धेरै बढेको छ होइन, छडको भाउ बढेको छ, भनेपछि अन्तर्राष्ट्रिय बजारमा पनि त्यस्तो उथल पुथल देखिएको छैन होइन।
हजुर
नेपाली सिमेन्ट उद्यमीहरूले चाहिँ एकदम मूल्य बढायो भनेर उद्यमीहरूको भनाइ छ क्या बेला बेला।
होइन, तपाईँले चाहिँ नि के अरे अहिले नै वेबसाइटमा गएर हेर्नुहोस्, इन्डियामा क्लिङ्करमा प्रति मेट्रिक टन कति बढाएको छ, 1000देखि 1200 आइसी बढाएको छ एक टन क्लिङ्करमा। त्यो त कस्टमा मात्रै, क्लिङ्कर कस्टमा मात्रै बढाएको छ त्यति। र तपाईँले चाहिँ त्यो अहिले फेरि रेलवेको ढुवानी बढाएको छ इन्डियाले, त्यो हाम्रो हातमा छैन। इन्डियाले जब इन्डियाको फ्याक्ट्रीबाट नेपालको बोर्डरसम्म ल्याउने, बोर्डरबाट फ्याक्ट्रीसम्म ल्याउनलाई जुन भाडा छ त्यो भाडा त हामीले चाहिँ त्यो त सबैले देख्ने कुरा हो, त्यो त ट्रान्सपेरेन्सीको छ त्यो कुराहरू, त्यो त होइन, त्यो ट्रान्सपेरेन्सी छ त्यो कुराहरू, त्यो कुरा हामीले लुकाएर लुक्दैन कि तपाईँले।
यसमा उहाँले टाउको हल्लाउँदै हुनुहुन्छ, के भन्न खोज्नु भएको
त्यस कारण चाहिँ हामीले चाहिँ नि नेपाल सरकारको चाहिँ नि नियमै छ कि कुनै पनि इन्डस्ट्रीले अथवा व्यापारीले 20% भन्दा बढी त उसले लिनै पाउँदैन, भोलि जेल जान्छ, उसले लान पाउँदैन, त्यो त नियमै छ। भनेपछि कुनै पनि व्यवसायिकले गर्दाखेरि त्यो त एउटा चाहिँ दिएको दायराभित्र बसेर गरेको हुन्छ सबैले। यदि कसैले त्यसमा चाहिँ छुटपुट गरेको छ भने त ऊ त के अरे कानुनको कार्यको दायराभित्र परिहाल्छ नि, त्यसमा त कुनै दुईमत छैन। आज अरबौँ रुपियाँ चाहिँ फ्याक्ट्री लगाएर करोडौँ रुपियाँ लगाएर चाहिँ एउटा मान्छे चाहिँ कसैले चाहिँ त्यसरी त सोच्दैन होला जस्तो लाग्छ मलाई, हामीले सोचेको छैन त्यसरी नै। त्यसै चाहिँ यो भाउ बढ्नुमा चाहिँ तपाईँको चाहिँ डिजलको हुन्छ, ढुवानीको हुन्छ। अहिले तपाईँले चाहिँ भैरवा कोरिडोरबाट चाहिँ ट्रक पहिला 18,000मा ल्याउँथ्यो ट्रकले, त्यो हाम्रो अन्डरमा छैन। ट्रक भनेको ट्रक व्यवसाय सङ्घ भिन्दै छ, त्यही सङ्घको ट्रकले चाहिँ अहिले आजको भाडा हेर्नु भने चाहिँ 26,000 रुपियाँ छ। त्यो फ्याक्ट्रीले बढाएको त्यो त त्यो फ्याक्ट्रीको होइन नि त, त्यो अर्कै अङ्ग, त्यो ट्रान्सपोर्टेसनले बढाउँछ, त्यसपछि आउँछ यहाँ आउँछ होइन।
भन। अब तपाईँको विषयलाई तपाईँ दुईजना मध्ये ल उहाँको विषयमा बोल्नुहोस् ल। निर्माण
वास्तवमा चाहिँ अब के भनौँ भने त्यसको प्रतिशत कति हो त? एक त डलर भाउ चाहिँ डिक्रिज भएर आएको अवस्था छ होइन, नम्बर एक। नम्बर दुई तपाईँको चाहिँ पर युनिट कस्ट, उत्पादन कस्ट चाहिँ कति असर पर्ने हो त्यो नै देखिएन क्या। अब हाम्रो जस्तो पनि उहाँहरूको चाहिँ सिमेन्ट फ्याक्ट्रीको एउटा चाहिँ प्लेटफर्म छ, युनियन छ, त्यसले चाहिँ एउटा बैठक बस्यो, भाउ वृद्धि गरिहाल्छ। अब त्यसमा हेर्ने मेकानिजम सिस्टम छैन। म तपाईँलाई चाहिँ उदाहरणको लागि के भनौँ भने राज्यले इन्धनको भाउ वृद्धि भयो भने यातायात सवारी साधनहरूको भाउ वृद्धि गर्न चाहिँ एउटा कमिटी बनाइदिन्छ। त्यो कमिटीले चाहिँ निर्कोल गरेर सहमतिको आधारमा साइन्टिफिक वे निकालेर अहिले चाहिँ मूल्य निर्धारण गर्ने प्रचलन छ। हाम्रो यहाँ त त्यो रहेन। त्यसले गर्दा के रह्यो त भन्दा विशेष गरी हाम्रो निर्माण व्यवसायीहरू, अघि नै मैले भने जनताको कुरो त अर्को उत्पीडन छँदैछ, तर सानो वर्ग जो बहुवर्षीय योजनामा नपरेका योजनाहरू तत्काल सम्पन्न गर्ने साना योजनाहरू, साना मर्मत कार्यहरूको लागि त यति मार्का पऱ्यो कि ऊ चाहिँ घर खेतै जाने अवस्था छ। राज्यले त्यो रिइम्बर्समेन्ट त दिँदैन, शोध भर्ना त दिन्न। भनेपछि त्यसको वृद्धि कति हो त? मैले भन्न खोजेको कुरा 15 देखि 20% वृद्धि भएको छ, अझै यो रोकिनेवाला छैन। बर्खामा चाहिँ किन घट्छ त? बर्खामा चाहिँ किन घट्छ त? प्रश्न यो हो नि त।
राष्ट्रिय उपभोक्ता मञ्चले यो विषयमा अध्ययन पनि गरिरहेको छ, अध्यक्ष प्रेमलाल महर्जन।
सबभन्दा पहिले धन्यवाद तपाईँलाई। हामीले उठाउन आएको इस्युजलाई अहिले तपाईँको मिडिया मार्फत यो इस्यु उठाउनु भयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा ताराजीले जे कुरा गर्नुभयो यसमा म करिब करिब 100% उहाँको कुरालाई म खण्डन गर्छु। हामी अधिकार कर्मीहरू पनि तपाईँको आँखामा पट्टी लाएर अथवा चाहिँ हामीले चाहिँ हाता तपाईँको दही दबाएर बसेको होइन, हामीले पनि अध्ययनै गरेका हुन्छ। उहाँले तिनवटा कुराको उहाँले चाहिँ यो मूल्य वृद्धिमा उहाँले कारक तत्त्वहरूको रूपमा इलिमेन्ट्सको रूपमा उहाँले चाहिँ देखाउनु भएको छ।
एक, कोइला र तपाईँको कोइलाको मूल्य वृद्धि, क्लिङ्करको अभाव र क्लिङ्करको मूल्य वृद्धि र अनि सुन्नुहोस् पर्नुहोस्, अनि ढुवानीको मूल्य वृद्धि, त्यसपछि तपाईँको लोड सेडिङ, विद्युतको लोड सेडिङ भन्ने।
ढुवानी
अब कुलमान घिसिङको कुरालाई उसको कुलमान घिसिङ, अब मैले जवाफ दिनु पर्दाखेरि कुलमान घिसिङ यदि गलत छ, उसले भनाइ उसको भनाइ मात्रै हो भने हामी के भन्न सक्छौँ भने उहाँले भनेको कुरा ठिक हो, लोड सेडिङ अहिले छ। तर कुलमान घिसिङ ठिक छ भने लोड सेडिङै छैन नेपालमा अहिले।
लोड सेडिङ कारण भन्नुभएको हो।
नम्बर वान, सुन्नुहोस्, नम्बर वान होइन, उहाँले भनिराख्नु भएको छ, उहाँले भनिराख्नु भएकै छ मूल्य वृद्धिको कारक तत्त्वमध्येको एउटा।
भन्छ।
अनि अर्को कुरा, क्लिङ्कर ल्याउनको लागि अवरोध खडा गरियो भनेर भनिएको छ वीरगञ्ज नाकाबाट, जबकि उहाँहरूसँग सोधौँला 13वटा उद्योगले क्लिङ्कर उत्पादन गर्छ, नेपालका सिमेन्ट उद्योगहरूले क्लिङ्कर 13वटा उद्योगले उत्पादन गर्छ। अनि भैरवाबाट नाकाबाट कुनै डिस्टर्ब छैन, विराटनगर नाकाबाट कुनै डिस्टर्ब छैन अहिले पनि, सुन्नुहोस् है। र नेपालमा सिमेन्ट उद्योगहरू पूर्वाञ्चलको जनकपुरसम्मै उतापट्टि, जनकपुरबाट उतापट्टि धेरै छ, त्यस्तै दाङ भैरवाबाट उता धेरै छ, यसरी चाहिँ फैलिएको छ। बिचको यो जुन वीरगञ्ज नाकाबाट आउने एकैछिन सुन्नुहोस्, त्यही त मैले भन्नु लागेको त्यही हो, म एउटा कज फ्याक्टरहरू नै म दिन्छु यसमा त होइन।
यो के छ बिचमा तपाईँहरूको अध्ययनले के देखाउँछ, यसको दोषी को छ होइन, यसमा के भएर चाहिँ मूल्य वृद्धि भयो होला?
सुन्नुहोस् न, सुन्नुहोस्, यो भन्नै पर्छ, उहाँले भनेको कुरा कन्डेम गर्न लागेको छ भनेर मैले भन्नु लागेको। अर्को कुरा, उहाँले चाहिँ क्लिङ्करको भाउ अन्तर्राष्ट्रिय बजार मूल्यमा बढेको छ भन्नुभएको छ, थोरै बढेको छ तर डलरको मूल्य घटेको छ, त्यसलाई कम्पेरिजन गर्यो भने त्यो बराबर हुन आउँछ, अझ घट्छ। त्यसरी नै तपाईँको ढुवानीको मूल्य बढेको हो त म यथार्थ कुरा मान्छु, त्यो नाजायज तरिकाले बढाइएको छ, किनभने नेपाल सरकारले अहिलेसम्म ढुवानी भाडा बढाउनलाई चाहिँ अधिकार कसैलाई पनि दिएको छैन, पुरानै ढुवानी भाडा दर रेट कायम छ र त्यो आधारमा अहिले पनि कम्पिटेटिभ रेटमा यदि चाहिँ उद्योगले चाहेको खण्डमा टेन्डर हालेर ढुवानी व्यवसायहरूलाई टेन्डर हालेर लिएको कुरा हामीले अरू उद्योगहरूबाट हामीले थाहा छ। अहिले हो खुला बजारको रूपमा लिने हो भने प्रति 10 मेट्रिक टनमा 10,000 रुपियाँसम्म ढुवानी भाडा बढी उठाइएको छ व्यवसायहरूले, त्यो कुरामा म कन्डेम गर्दिनँ। तर उहाँहरू आफूले चाहेको खण्डमा कम्पिटेटिभ मार्केटबाट ढुवानी व्यवसायहरूलाई चाहिँ उहाँले लिन सक्नुहुन्थ्यो। अहिले पनि सुन्नुहोस्, एकछिन मेरो कुरा सिध्याउनुहोस्, कुरा काटियो भने फेरि बाजिन्छ।
उहाँको कुरासँग तपाईँको
यसरी अनि कोइलाको कुरा उहाँले गर्नुभयो, अन्तर्राष्ट्रिय बजारमा कोइलाको आपूर्ति धेरै ठाउँबाट हुन्छ, त्यही कारणले कम्पिटेटिभ मार्केटबाट त्यो इन्टरनेसनल मार्केटबाट सुन्नुहोस्, इन्टरनेसनल मार्केटबाट आउने भनेको कोइला क्लिङ्कर हो, तर क्लिङ्कर नेपालमा अहिले त्यति धेरै आवश्यक छैन, सानो सानो उद्योगहरूलाई क्लिङ्कर आवश्यक छ, तर 13वटा उद्योगलाई आफैले उत्पादन गर्छ जो ठुलो उद्योगको रूपमा छ यो।
उहाँले दक्षिण अफ्रिकामा कोइलाको भाउ बढ्यो,
अनि अर्को कुरा, उहाँले भाउ बढाउनुको कारण के हो भने म यसरी भन्छु, यो पुनर्निर्माण प्राधिकरणले भूकम्प पीडितहरूलाई पहिलो किस्ता तिमीहरूले चाहिँ दोस्रो किस्ता लिने हो भने पहिलो किस्ता लिए बापतको निर्माण तिमीहरूले तत्कालै गरिसक्नुपर्छ, त्यो पनि पुस मसानसम्म गरिसक्नुपर्छ भनेर जुन एउटा निर्देश जारी गरियो, ओपन निर्देश जारी गरियो, त्यसले गर्दाखेरि 6 लाख भूकम्प पीडितहरू अहिले त अत्यन्त पीडित अवस्थामा छ। भूकम्पबाट त पीडितै छ, सरकारी कामकाजले त झनै पीडित भइरहेको थियो। अब उद्योग व्यवसायीहरूले गरेको यो निर्माण सामग्रीमा बढाइएको मूल्य वृद्धिको कारण थप यो उहाँहरू पीडामा परेको छ। यसरी मौकाको फाइदा उठाउनुको लागि उद्योगीहरूले जुन किसिमले कार्टेलिङ गरेर, म तपाईँलाई भन्छु, कार्टेलिङ गरेर उहाँले मूल्य बढाउनु भएको छ, एउटा उद्योगले बढाएको होइन, सम्पूर्ण उनले एकैपटक बढाएको छ। त्यो भनेको उपभोक्ता संरक्षण ऐन 2054ले, कालाबजार र केही सामाजिक अपराध ऐन 2032ले र कम्पिटेटिभ मार्केट ऐन 2063ले यो कार्टेलिङ गरिएकै भन्छ।
अब म उहाँकै जवाब माग्छु है।
उहाँले त्यो कुरा सुन्नुहोस्, एकछिन मेरो कुरा बाँकी नै छ, उहाँले त्यो कुरा उहाँले स्पष्टीकरण दिनैपर्छ, यो हुनै सक्दैन।
जस्तो अब एकछिन जो कार्टेलिङको कुरा
उहाँले एउटा सोसियल रेस्पोन्सिबिलिटीको आधारमा दुनियाँमा नभएको काम उहाँले गर्नुभएको छ, त्यस कारणले सोसियल रेस्पोन्सिबिलिटीको आधारमा पनि भूकम्प पीडित 6 लाख जनतालाई उहाँले यदि चाहिँ उहाँहरूको पनि जिम्मेवार छ, उहाँहरू यो देशको नागरिक छ भने उहाँले यो भाउ घटाउनै पर्छ।
डाक्टर तारा प्रसाद पोखरेल जस्तो यहाँ सिन्धु उद्यमी पनि हुनुहुन्छ, जति बेला सरकारले भूकम्प पीडितहरूलाई राहत दिइरहेको छ अथवा निर्माणको कार्य गर्नु परेको छ, त्यति बेला यहाँले कार्टेलिङ गरेर कालोबजारी गरेर चाहिँ यो निर्माण सामग्री मूल्य वृद्धि गर्नुभयो भनेर प्रेमलालजीले भन्नुभयो।
यो सरासर झुट होइन, यो सरासर चाहिँ नि उहाँले चाहिँ नि कम अध्ययन गर्नुभएको होला, तर उहाँले चाहिँ नि प्रुफ ल्याउनु पर्यो होइन, कहाँबाट चाहिँ नि अब तपाईँको चाहिँ डलर रेटमा चाहिँ नि 1 रुपियाँ घट्यो होला, तर उहाँ चाहिँ नि हाम्रो चाहिँ कति डलर बढाइछ त्यो हिसाब गर्नु पऱ्यो नि।
उहाँले भन्नुभएको कुरा के हो?
त्यो त चाहिँ एउटा सिम्पल सिएले गरोस्, ठिक छ, उहाँले नगरोस् मैले गर्दैन, एउटा सिएले गरोस्, ठिक छ। तर कुनै पनि कुरा गर्दाखेरि आधार चाहिन्छ, डकुमेन्ट चाहिन्छ, डकुमेन्ट बोल्छ। भोलि मलाई चाहिँ कसैले चाहिँ नि चोलाउँछ भने डकुमेन्ट बोल्नु पऱ्यो। त्यसै चाहिँ अब चाहिँ नि कसैले भनेको भरमा बोलेर त बजार बिगार्नु भएन नि।
होइन ताराजी, हामी भनेको भएर हामी बोल्दैनौँ।
ठिक छ, ठिक छ, ठिक छ, होइन ठिक छ।
त्यो कारणले हामीले मुख्यमन्त्री पनि हालेर सुन्नुहोस् न, एकछिन
तपाईँले भन्नु, मलाई बनाइदिनुहोस् एकचोटि। तपाईँको कुरा म राम्रोसँग सुने भने अब मेरो कुरा सुन्नुहोस् राम्रोसँग।
सुन्नुहोस्,
अब ट्रान्सपोर्टमा हामी उद्योगीले ट्रान्सपोर्ट काम गर्ने होइन, हामीले इन्डियामा पनि हामीले सामान किन्दाखेरि ट्रान्सपोर्ट हामीले आफै खोज्नुपर्छ। इन्टरनेसनल मार्केटमा पनि मैले जर्मनबाट सामान ल्याएँ भने जर्मनले चाहिँ ट्रान्सपोर्ट खोजेमा दिँदैन, मैले आफै ट्रान्सपोर्ट व्यवस्था गर्नुपर्छ। र चाहिँ यो अन्तर्राष्ट्रिय नियम पनि हो। र चाहिँ मैले चाहिँ आफै इन्सुरेन्स ट्रान्सपोर्ट मैले आफै गर्नुपर्छ। र मैले पनि आज चाहिँ मैले सिमेन्ट उद्योग, सिमेन्ट मैले प्रोडक्सन गर्ने मेरो काम हो, तर ट्रान्सपोर्ट छन्, ट्रान्सपोर्टलाई हामीले फोन गर्ने, ट्रान्सपोर्ट लाने हो। तर मैले चाहिँ नि ट्रान्सपोर्ट खोजेर टेन्डर गर्ने काम मेरो काम होइन। मैले उद्योग चलाउने हो, सुपथ मूल्यमा दिने हो, प्रोडक्सन कस्ट निकाल्ने हो, सुपथ मूल्यमा दिने र चाहिँ र क्वालिटी सामान दिने मेरो काम हो। तर त्यो छ कि छैन भन्ने चेक गर्ने गभर्मेन्टको काम हो, न कि अरू कुनै चाहिँ थर्ड एजेन्सीले हो। गभर्मेन्टमा एजेन्सी छ, आपूर्ति मन्त्रालय छ, विभाग छ, उसले चेक गरोस्, उसको काम त्यही हो। चेक गरिरहेको पनि छ, हामीलाई एलर्ट गराएको पनि छ। हामीले चाहिँ पटक पटक चाहिँ 3-4 पटक बहस गरिसकेका छौँ त्यो ठाउँमा गएर, र हामीले चाहिँ जस्टिफाई दिइसकेका छौँ यो यो कारणले हो भनेर। त्यसमा पनि गभर्मेन्टकै सिमेन्ट फ्याक्ट्रीले चाहिँ आज 103 रुपियाँ बढाइसकेको छ, कोही बोलेको छ? गभर्मेन्टले पनि बढाइसकेको छ, तर किन बढायो त भन्दाखेरि चाहिँ होला नि त रिजन, त्यो उहाँसँग सोध्नुहोस् त्यसपछि, ठिक छ। र अर्को कुरा चाहिँ होइन, सुन्नु, म यहाँ गर्छु।
प्रेमलालजी,
अनि अर्को कुरा भन्नुभयो, र कुलमानले राम्रो काम गर्नुभएको छ, जनताको घर घरमा बत्ती बलेको छ, तर फ्याक्ट्रीमा बलेको छैन। त्यो उहाँलाई सोध्नुहोस् तपाईँले, फ्याक्ट्रीमा उहाँले चाहिँ नि 6-7 घन्टा अघोषित घोषित छ भने 10 घन्टा 12 घन्टा चाहिँ अघोषित चाहिँ नि हामीले चाहिँ के अरे ऊर्जा पाएका छैनौँ। हामीसँग रेकर्डै छ त्यो कुरा। त्यो कुरा मैले चाहिँ झुट बोले होइन, भोलि गएर हेर्नुहोस्, चेक गर्नुहोस् तपाईँले कति कति चाहिँ उसले दिइरहेको छ भनेर। त्यसमा पनि 10 पल्ट ट्रिप जान्छ, 10 पल्ट ट्रिप हुँदाखेरि कति लस हुन्छ फ्याक्ट्रीलाई, त्यो पनि हेरिदिनु पऱ्यो, टेक्निकली बुझ्नु पऱ्यो। त्यसमा चाहिँ नि त्यो चाहिँ नि लोडको बारेमा मैले भने, ट्रान्सपोर्टको बारेमा उहाँलाई भने, र र मेटेरियलको बारेमा पनि मैले उहाँले भनेको जवाब मैले दिएको छु। र हामीले कुनै किसिमको चाहिँ नि अहिलेसम्म कार्टेलिङ हाम्रो संस्थामा, म संस्थामा भएदेखि म आज चाहिँ नि 5 वर्ष भयो महासचिव छु, कहिले चाहिँ नि प्राइसको बारेमा कहिले कुरा हुँदैन। कार्टेलिङ यो चाहिँ भनेको आफ्नो आफ्नो कार्टेलिङ कुरा हुँदैन, म भन्छु ल होइन, कसैले बढाउँछ अब अथवा बढायो, तर कार्टेलिङ गरेर हामीले चाहिँ नि अहिलेसम्म बढाएको छैन।
यो कार्टेलिङ
तर हामी सधैँ भन्ने गर्छौँ ब्याङ्कको ब्याजमा कार्टेलिङमा हामी उद्योगी मरिरहेछौँ। हामीले पहिला चाहिँ 8% लिएको लोन आज 12% 13% पुगेको छ। यो कोही बोलेको छ? किन यो पैसा त गएर प्रोडक्सनमा झर्ने हो नि। उपभोक्ता मान्छेले बोल्छ यसरी भाउ यसरी चाहिँ नि इन्डस्ट्रीलाई चाहिँ नि यतिमा दिनु पर्यो, ए अनि प्रोडक्सन कस्ट घट्छ। प्रोडक्सन कस्ट घट्नुको मतलब के हो भने उपभोक्ताले चाहिँ सस्तोमा सामान पाउँछ हो। तर प्रोडक्सन कस्ट घट्नेतिर न सरकारको चाहिँ नि सरकारले चाहिँ त्यस किसिमको व्यवस्था गरिदिन्छ। हाम्रो चाहिँ आएर चाहिँ आज 6 महिना भइसक्यो चाहिँ कोइला आएर चाहिँ के अरे कलकत्ता पोर्टमा बसिरहेछ, त्यसको ड्यामेज तार कसले तिर्छ त्यो कसैले हेर्दैन। हामीले कतिसम्म घचघचायौँ, उद्योग मन्त्रालयमा गयौँ, आपूर्तिमा गयौँ, वाणिज्यमा गयौँ, यो गरिदिनुहोस् तपाईँहरूले भन्यो, तर यो यसको सब अहिलेसम्म भएको छैन।
यस्तो
तर यही कारण हाम्रो लागत कस्ट बढेको हुनाले हामी बाध्य भएर बढाएका हौँ। हेर्नुहोस् हाम्रो लागत कस्ट भोलि लागत कस्ट घट्दाखेरि फेरि घट्छ।
उहाँकै शब्दलाई प्रयोग है, उहाँले हामी भनेर प्रयोग गरिराख्नु, हाम्रो उद्योगले भनेको छैन। सुन्नुहोस्, उहाँ त अब एसोसिएसनको महासचिवको हैसियतले प्रश्न भएको छ ताराजी, तपाईँ सुन्नुहोस् एकछिन है, म तपाईँलाई कानुनको एउटा कुरा भनिदिन्छु,
होइन होइन
के भन्नुभयो?
होइन, मैले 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 हाम्रो भन्यो होला अर्थात् मेरो उद्योग, हाम्रो उद्योग, अब उद्योग
उहाँले कार्टेलिङ तपाईँहरू मिलेर बढाउनु भयो भन्ने कुरा जुन गर्नु भएको छ उपभोक्ता अधिकार कर्मीले, जस्तो सिमेन्ट उत्पादकहरूले चाहिँ मिलेर चाहिँ बजारमा मूल्य वृद्धि भयो,
होइन, त्यो कार्टेलिङ हामीले गरेको छैनौँ, हामीले गरेको छैनौँ।
सुन्नुहोस् न, म गरेकै हो भन्छु। कसरी भने कानुनले पनि भन्छ, मैले पनि भनिरहेको छु, मेरै कुरा सही हुनुपर्छ भन्ने छैन। त कानुनी व्याख्या अनुसार के हुन्छ भने एक वा एकभन्दा बढी उद्योगिक व्यवसाय अथवा कुनै व्यक्ति मिलेर मूल्यमा दखल गर्छ, मूल्य तोक्ने काम गर्छ भने त्यो कार्टेलिङ हो। अर्थात् अहिले सम्पूर्ण उद्योगले एकैपटक मूल्य बढाइएको छ, एकपटक, अलग अलग त बढाएको छैनन्।
कसैले एक हप्ता अगाडि कसैले एक हप्ता पछाडि त गरेको छैनन्, सबैले एकैपटक मूल्य बढाइएको अवस्था छ। सिमेन्ट उद्योग मात्रै होइन, डन्डी उद्योगले पनि त्यही एकैपटक गरेको छ। त्यसलाई चाहिँ कानुन त कार्टेलिङ भन्छ।
म यसको जवाब दिउँ।
सुन्नुहोस् है, तपाईँ
हुन्छ,
जवाब के छ नि?
एकछिन सुन, मैले तपाईँको कुरा मैले काटेन, मेरो कुरा सुन्नुहोस्।
हस् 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 हस्।
उहाँको एउटा लिइहालौँ न, थोरै लिइहालौँ त।
त्यो कारणले होइन, पक्नु त्यो कारणले कानुन
होइन, मैले भन्न खोजेको के भने इन्टरनेसनल मार्केटमा यदि तेलको मूल्य बढ्यो भने सबै देशमा एकैचोटि बढ्छ नि त, हो कि
एउटा उद्योगले तेलको ओपेकले एउटा तेलको मूल्य गर्छ, उनीहरूले निर्धारण गर्छ अन्तर्राष्ट्रिय बजारको आधारमा। हामी कहाँ एनओसीले तेलको मूल्य निर्धारण गर्छ, किनकि उसलाई चाहिँ तेलको मूल्य निर्धारण गर्ने अधिकार दिएको छ, कानुनले त अधिकार दिएको छ, त्यही कारण उसले तेलको मूल्य कायम गर्यो। र अर्को कुरा म तपाईँलाई भन्छु, त्यो कार्टेलिङको अझ पनि परिभाषा गर्दाखेरि यो
भनेपछि यहाँको भाषामा सिमेन्ट उद्योगीहरूले कार्टेलिङ गरेका छन्।
सिमेन्ट उद्योग मात्रै होइन, डन्डी उद्योगले पनि कार्टेलिङ गरेकै छ।
छड डन्डी निर्माणजन्य सामग्रीहरूको कार्टेलिङ भनेको एकभन्दा बढी उद्यमीहरूले अथवा समूहले, व्यापारीले होइन,
व्यवसायले जसैले पनि जसले कारोबार गर्छ, जसले व्यवसाय गर्छ, तिनीहरूले एक
यहाँले के मिलेर बढाउनु भएको हो?
होइन त? हामीले कुनै अहिलेसम्म हामीले चाहिँ कार्टेलिङ गरेको छैनौँ। कुनै पनि यस्ता कार्टेलिङको कुरा त हाम्रो एसोसिएसनमा हुँदा पनि हुँदैन। यो चाहिँ इन्डिभिजुअल कुरा हो, प्रत्येक
होइन, यो कुरालाई यसो नि हो,
होइन, कार्य समितिको मिटिङ
फ्याक्ट्रीको
यो कुरा सुन्नुहोस् न,
बसेर बढाइदिनु भएको हो कि होइन?
त्यो त हुँदैन।
महासचिवले सुन्नु नवराजी, महासचिवले हो भनेर उहाँको कानुनको घेरामा आइहाल्यो नि, कसरी हो भन्नु सक्नुहुन्छ भने?
हामीले चाहिँ कहिले पनि
तर कानुनले भनिएको कुरा मैले तपाईँलाई प्रश्न गरेको एकैछिन
होइन होइन, अब उहाँले चाहिँ हो भन्न सक्नुहुन्छ, उहाँको अधिकार छ भन्नुहुन्छ नि उहाँले। अब होइन त मैले भन्दैछु त, जो मान्छेले गर्ने होइन उसले होइन भन्छ भने त के गर्ने अब?
हो, त्यही मैले त्यही त
मेरो
होइन, त्यसमा जबरजस्ती गर्ने कुरा हुँदैन नि।
जिज्ञासा चाहिँ डाक्टर साहबलाई के जिज्ञासा भने
हजुर भन्नुहोस्।
यसपालि चुनाव भयो, अब गत वर्षको मूल्यलाई हेऱ्यौँ भने यो ट्रेन्डमा मूल्य वृद्धि भएको थिएन,
मलाई मूल्य त भएको थियो, तर यो
यस्तो यो ट्रेन्डमा भएको थिएन। अब मलाई कता कता यसपालि चुनाव पनि भयो, दुई दुईवटा चाहिँ लोकल चुनाव भयो, आम निर्वाचन भयो, प्रदेश निर्वाचन भयो, होइन, त्यसको इफेक्ट त होइन भन्ने मलाई चाहिँ त्यो पनि एउटा चाहिँ भावना लागेको छ क्या भन्न खोज।
उद्यमीहरूले पैसा दिनुभयो होइन भने यहाँले भन्नुभएको छ चुनावमा निर्वाचनमा चाहिँ उद्योगीहरूले पैसा दिएर दलका नेताहरूलाई, त्यसको मार त अब कहाँ पर्यो?
अब जे छ,
उपभोक्ताहरूलाई पर्यो। अब त्यस्तो हो
अब यसले गर्दाखेरि नवराज मैले अर्को भन्न खोजेँ, थप्न के खोज्दैछु भने हिजो तपाईँको चाहिँ 108 रुपियाँ पनि डलरको भाउ थियो नि त, अहिले
यो यो यो
हो, सही हो।
त 101 रुपियाँमा झरिरहेको छ। 101 रुपियाँ कति आजको भाउ कति छ? 25 पैसा होला। पर युनिट कस्ट बढ्यो होला, त्यसको पर्सेन्टेज अघि नै मैले भने नि त कति बढ्यो त पर युनिट कस्ट? त्यो त नगण्य कस्ट हुन्छ मास प्रोडक्सनमा आउँदाखेरि। एउटा चाहिँ के छ भने इन्डस्ट्रियल इन्जिनियरिङमा के हुन्छ भने लो कस्टमा हाई क्वालिटी मास प्रोडक्सन गर्ने भन्ने थ्योरी छ, इन्जिनियरिङ थ्योरी छ। यदि त्यो थ्योरी यहाँ नेपालमा पनि लागू हुन्छ भने त अलिकता ल अफ्रिकाबाट आयो होला अथवा अर्को कन्ट्रीबाट चाहिँ के अरे चाहिँ के भन्छ कोइला आयो होला, तर त्यसको प्रोडक्सन बढ्दैन भन्न म सक्दिनँ, तर बढ्ला पर युनिट।
कोइला
त्यसको रेसियो कति हो त?
भन्छ इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट बढाउनु पर्ने अवस्था छैन यस्तो विधि।
प्रश्न यो हो क्या। यस्तो बिग्न यो चाहिँ 15 देखि 20% त भाउ वृद्धि नै हुँदैन, तपाईँ बर्खामा किन घट्छ त?
यो इकोनोमिक प्रोस्पेक्टबाट पनि छैन, यो तपाईँको प्राविधिक कुराले पनि छैन क्या।
त्यसो भए
अब ताराजीले त उहाँको एसोसिएसनको महासचिव हैसियतले मैले तपाईँलाई भनिरहेको छैन, तपाईँका उद्योगीहरूलाई भनिरहेको छु, तपाईँलाई त्यसको कन्डेम त गर्नैपर्छ, त्यो म तपाईँलाई चाहिँ अन्यथा लिन्न तपाईँको लागि।
जस्तो उहाँले कार्टेलिङ गर्नुभयो, कार्टेलिङ गर्ने आधारहरूको कार्टेलिङ गर्दा के कसरी गरिरहनु भएको छ एउटा तपाईँहरूले थाहा पाउनु भएको?
तर कुरा के छ भने सुन्नुहोस् न, म तपाईँलाई भन्छु, अहिले डन्डीको एकछिन सुन्नु, डन्डीको मूल्य 100
जस्तो डिपोहरू, उद्यमीहरू, डिपो जस्तो एउटा कुरा भन्छु है म, जस्तो सिमेन्टको अथवा छडको पसलहरू छ नि होइन, पसल अथवा होलसेलर होला के होला सबै होला, त्यो कार्टेलिङ कसरी भइरहेको पाउनु भएको छ?
म तपाईँलाई भन्छु, त्यही त भनेको। अस्ति हाम्रै उजुरीको आधारमा, हाम्रो संस्थाको उजुरीको आधारमा अनुगमन भयो, म आफै गएँ ढार्केमा, तपाईँको त्यहाँ चाहिँ तपाईँको धर्मकाँटामा बसेर हामीले अनुगमन गरेँ। तपाईँ सुन्नुहोस्, 2 हप्ता अगाडिको मूल्य र अहिलेको मूल्य सबै उद्योग 24वटा हामीले ट्रक त्यहाँ चाहिँ तपाईँको नियन्त्रणमा लिएको अवस्थामा 4वटा ट्रक बाहेक 4वटा डन्डीको लिएको थियौँ, 20वटा ट्रक विभिन्न ब्रान्डको, चाहे अम्बे होस् चाहे के के होस्, नेपालमा स्थापित सिमेन्ट उद्योगहरूको ब्रान्डेड उद्योगहरूको हामीले चाहिँ स्याम्पलिङ गऱ्यौँ। त्यहाँ डकुमेन्टहरू हामीले सिज गऱ्यौँ, आपूर्ति व्यवस्थापन विभागको तर्फबाट सिज गऱ्यौँ र हामीले त्यो कुरा अलिकति मात्र त्यहाँ हेर्दाखेरि मात्र कम्पेरिजन गर्दाखेरि पनि के देखियो भने सबैको एक नासले भाउ बढाइएको छ। अब 24वटा सुन्नुहोस्, 20वटा उद्योगले एकै नासमा एउटै रकम तपाईँको ओपिसीको होस् कि पिपिसीको होस् अथवा पिसिएसको होस्, सिमेन्टको भाउ एउटै कहाँ हुन्छ र? सबै उद्योगको भाउ एउटै हुन्छ र? एक बोराको 50 किलोको हुँदैन। यदि कम्पिटेटिभ मार्केटमा गएको भए कसैको चाहिँ 1000 रुपियाँ थियो होला, कसैको 800 होला, कसैको 900 हुनुपर्ने, कसैको 700 हुनुपर्थ्यो नि। यदि कम्पिटेटिभ मार्केटमा गएको भए। तर त्यहाँ त एक रूपटा छ। त्यो कारणले के भन्न सकिन्छ भने कानुनले पनि के भन्छन्, त्यसरी चाहिँ एकै पटक एकै ताली सबै उद्योगले भाउ बढाइएको खण्डमा त्यसलाई कार्टेलिङ भन्छ। कानुन त मेरो कानुनको परिभाषा गरे, अन्यथा होइन।
मास्टरज्यूलाई दिउँ है फेरि।
अर्को
जस्तो उहाँ तपाईँले कति
20वटा उद्योगहरूको
20वटा उद्योगहरूले सिमेन्टको भाउ बढाइरहेका छन् होइन? तपाईँहरू कति
त्यहाँ हामीले स्याम्पलिङ गर्दाखेरिको देखिएको कुरा 24वटा मध्येमा 20वटा सिमेन्टको,
गाडी कतिवटा समाउनु भएको
म यसमा म सिमेन्टको बारेमा भन्छु है, म अब स्टिलको बारेमा मलाई थाहा छैन, स्टिलको बारेमा म मेरो फ्याक्ट्री पनि छैन र एसोसिएसनको पनि होइन म।
मास्टरज्यू? तपाईँहरू सबै उद्यमी, जस्तो अहिले नेपालमा कतिवटा उद्योगहरू छन्?
र सिमेन्ट उद्योग अहिले नेपालमा चाहिँ नि 52-53वटा छन् है। त्यसमा चाहिँ नि 15वटा 16 जति चाहिँ 15 जति चाहिँ क्लिङ्कर बनाउने फ्याक्ट्री छन्। अरू सबै अरू फ्याक्ट्रीले चाहिँ नि ग्राइन्डिङ गर्ने हो, क्लिङ्कर किनेर गर्ने हो। यहाँ नेपालमा क्लिङ्कर किन्छन्, इन्डियाबाट क्लिङ्कर किनेर ल्याउँछन् र उनीहरूले चाहिँ त्यसै सस्टेन भइरहेको छ। र चाहिँ नि यो जुन उहाँले सरले भन्नुभयो चाहिँ नि सबैको चाहिँ नि एउटै भ्याट बिलमा हेर्नुहोस्, मैले पनि हेरेको छु त्यो बिल होइन, उहाँले नि हेर्नु भएको छ, किनभने मैले पनि अर्को बिल छ, तर एउटै प्राइस छैन।
उहाँले कार्टेलिङै भयो भन्नु भाउ।
म लेखेर भन्छु, ल म च्यालेन्ज दिन्छु, यो छैन, त्यसरी चाहिँ भन्न पाइँदैन। मैसँग बिल मैले चाहिँ अहिले भर्खर आपूर्तिमा आएको, मसँग गाडीमा छ बिल छ, मेरो भ्याट बिल छ 600 कतिको, 600 कतिको 50को मेरो
600 पिपिसीको छ, के अरे ओपिसीको छैन, ओपिसीको भने पिपिसीको क्वालिटीमा फरक छ, क्वालिटीको अनुसार भाउ हुन्छ।
पिपिसीको त्यो डिफ्रेन्स छ प्राइस। होइन
तिनवटा मैले अघि नै भने, तिनवटा क्वालिटी, एउटा ओपिसी, एउटा पिपिसी, एउटा पिसिएस।
होइन, हामीले चाहिँ एप्पल टु एप्पल कम्पेयर गरौँ त पिपिसी र पिपिसीमै कम्पेयर गरौँ न त। भन्दाखेरि पिपिसीको पिपिसीको पनि प्राइस त एउटै प्राइस छैन। मैले भन्न खोजेको जुन उहाँले भन्नुभयो त्यसमा चाहिँ म चाहिँ सहमत छैन, किनभने सबैले सबैको भ्याट बिलमा हेर्नु पऱ्यो। हामीले भ्याट बिल हेर्दाखेरि सबैको एउटै बिल त्यस्तै चाहिँ उहाँले भनेपछि कार्टेलिङ गरेर भाउ एउटै बिल बनाएको छैन त, हुन सक्दैन त, हुँदैन हुँदैन। सबैको फ्याक्ट्रीको आफ्नो आफ्नो, कसैको 20 रुपियाँ बढी हुन्छ, कसैको चाहिँ नि नयाँ टेक्नोलोजी हुन्छ उसको बढी होला, पुरानो जसको डिप्रेसन काट्नु नपर्ने उसको चाहिँ नि सस्तो होला। त्यसमा चाहिँ नि 15-20 रुपियाँ 30 रुपियाँको चाहिँ नि के अरे ब्रान्ड अनुसार फरक हुन्छ, त्यो त्यही फरक त्यही अनुसार नै भ्याट बिल कटेको हुन्छ। र म चाहिँ नि अब अझै पनि विश्वस्त छु कि किनभने यो चाहिँ र मेटेरियलको होइन भने चाहिँ नि किन मान्छेले चाहिँ नि 80-80सम्म चाहिँ नि के अरे एक बोरा 15 बोरा किन्दाखेरि एक बोरा फेरि, 20 बोरा किन्दाखेरि एकजना फेरि, यत्रो एड दिइरहन्छ। सिमेन्ट बिक्ने भएर यति हुने भएदेखि त यति भए त किन एड दिनु पर्थ्यो?
जस्तो निर्माण व्यवसायहरूको भनाइ चाहिँ के छ भने नि मास्टरज्यू, उहाँहरूले भनेको भनाइ चाहिँ सिजनमा चाहिँ व्यवसायले मिलेर मूल्य वृद्धि गरे, सबै उद्योगहरूले गरे होइन, जुन चाहिँ 18देखि भनौँ 15देखि 20% मूल्य वृद्धि भइरहेको छ र यो मूल्य वृद्धि चाहिँ जायज छैन, हाम्रो अध्ययनले त्यो देखाउँछ भनेर नेपाल निर्माण व्यवसाय महासङ्घले प्रेस विज्ञप्ति जारी गरेको छ होइन।
हजुर
वास्तवमा यो के हो त? वैज्ञानिक आधार छैन त्यसमा, के हो तपाईँहरूको भनाइ?
होइन।
होइन, यसमा के
वास्तवमा अहिले उहाँको
उहाँको
हुन्छ अनि
पनि भन्छु ताराजी,
महासङ्घको
हजुर हजुर
होइन, उहाँकै
धारणा सुनिहाल्नु।
एकछिन म कुरा,
धारामा म सप्लिमेन्ट्रीमा कुरा गर्न लागेको एकैछिन। वास्तवमा हरेक वर्ष यही सिजन भनेको यही हो, नेपालमा निर्माणको काम हुने भनेको यही बेला हो। यो मङ्सिरदेखि चैतसम्म हुन्छ, मङ्सिरदेखि चैतसम्म, र त्यो बेलामा तपाईँको अत्यधिक मात्रामा निर्माण सामग्रीहरूको प्रयोग हुन्छ र त्यही बेलामा मूल्य बढाउने काम पनि भइरहेको छ। अर्को उहाँले भन्नुभएकै कुरा, त्यसपछि वर्षा आएपछि फेरि निर्माण सामग्री भाउ स्वाट्टै घटाइदिन्छ। यसको मतलब के? यसको मतलब के? त्यसै थाहा हुन्छ नि।
मेरो भनाइ चाहिँ के छ भने मेरो सिमेन्टमा मात्रै मेरो कुरा होइन र
जस्तो अनि सिमेन्ट पनि रड पनि सिमेन्ट छ, निर्माण सामग्रीको जति पनि छन् सबै वस्तुहरू।
एक्ज्याक्टली यी सबै सामग्रीहरूमा एकसाथ उस्तै उस्तै समयमा भाउ वृद्धि भयो होइन। त्यस कारणले मैले चाहिँ पोइन्ट आउट गर्न खोजेको पनि छुइनँ, सिमेन्ट इन्डस्ट्रीले मात्रै भाउ वृद्धि गर्यो भन्न खोजेको होइन। यहाँ सबै निर्माण सामग्री जन्य उद्योगहरूले चाहिँ भाउ वृद्धि गरेका छ उही समयमा, उही तरिकाले, उही रेसियोमा। बुझ्न योग्य कुरा यो छ क्या, जबकि तपाईँको चाहिँ अब मङ्सिरसम्म चाहिँ पुससम्म, पुसको आधा उधीसम्म त त्यो भाउ माथि आएन, त्यसपछि भाउ वृद्धि भएर आयो होइन। किन आउँछ त? अघि प्रेमजीले भने जस्तो चाहिँ अघि मैले सुरुमै निवेदन गरेको थिएँ कि अब हाम्रो आर्थिक वर्ष क्लोजिङ असारमा हुन्छ, त्यसपछि त्यो बजेटहरूको अथवा समयले वार्षिक मनसुनको कारणले कामहरू स्ल्याकनेसमा जान्छ, एकदम नगण्य काम हुन्छ। त्यो अवस्थामा सबै निर्माण सामग्री जन्यहरू इन्क्लुडिङ सिमेन्ट, छड जे भनौँ न, ती सामग्रीहरूको भाउ चाहिँ तल आएको हुन्छ हैन। ठिक छ, माग कम होला, माग र चाहिँ के भन्छ चाहिँ सप्लाईको सिद्धान्त नमिल्ला, तर उत्पादन गर्ने चाहिँ कस्ट त्यही हो, अहिले जे कस्ट त्यही हो। के भाउ वृद्धि भएको छ र? ढुवानीको कस्टले खासै धेरै फरक पर्दैन, 50 पैसा 1 रुपियाँ फरक पर्ला हैन।
उहाँले अहिले पनि भन्नुभयो अमेरिकी डलरको भाउ घटेको छ, 108बाट अहिले 101को हाराहारीमा छ होइन, र यो अवस्थाले अन्तर्राष्ट्रिय बजारको प्रेसर पनि छैन भन्ने कुरा आएको छ। तपाईँहरूको बाध्यता चाहिँ के रह्यो?
होइन, हाम्रो चाहिँ नि हामी चाहिँ जहिले पनि इन्डस्ट्री जहिले पनि र मेटेरियलमा बेस हुन्छ। यो एउटा चाहिँ नि विदाउट र मेटेरियल इन्डस्ट्री चल्दैन। त्यसैले त्यो र मेटेरियलको आधारमा जस्तो चाहिँ नि अहिले भनौँ अब 108 भएको त अलिक पहिल्यै हो, 103 थियो, 104 थियो, त्यसबाट घटेर अहिले 102 को हाराहारीमा छ अहिले होइन। र चाहिँ नि हामीले कोइला किन्ने चाहिँ नि बाहिरबाट डलरमा किन्छौँ र चाहिँ जति अरू अरू र मेटेरियल जस्तो क्लिङ्कर भयो, जिप्सम भयो, फ्लाई एस भयो, यो सबै किन्ने हामीले चाहिँ आइसीमा किन्छौँ, इन्डियासँग किन्छौँ। र इन्डियासँग किन्दाखेरि चाहिँ नि त्यो आइसीले चाहिँ फरक पर्दैन। त्यो र मेटेरियल जस्तो चाहिँ नि हाम्रो चाहिँ नि 2500 रुपियाँ प्रति मेट्रिक टन क्लिङ्कर थियो भने आज चाहिँ नि 3500 बनाएको छ त्यसले, 3500 छ उहाँहरूको। त्यसमा चाहिँ यो डलर घट्यो उता भरेर उनको आइसीमा घट्दैन, उनको चाहिँ आइसीमा हाम्रो फिक्स प्राइस हुन्छ, 2500 थियो, अहिले चाहिँ 3200देखि 3500 हाराहारी छ। त्यहाँ पनि विभिन्न क्याटेगोरी छन्, फ्याक्ट्रीहरू छन् होइन, श्री कम्पनी छ, जेपीको छ, प्रिजमको छ, यी सबैको 1-2 सय रुपियाँ तलमाथि पर्छ त्यहाँ पनि। तिनीहरूको पनि एउटै प्राइस कहीँ पनि हुँदैन र मेटेरियलको पनि होइन। क्वालिटीको र मेटेरियलको चाहिँ अलि हाई प्राइस हुन्छ होइन, अलिकति लो क्वालिटीको कम हुन्छ। त्यसले गर्दाखेरि चाहिँ नि हाम्रो जहिले पनि
अघि प्रेमलालजीको कुरा चाहिँ यहाँले जुन कुरा भन्नुभयो नि, मिलेर कार्य समितिले निर्णय गरेर बढायो होइन, केही तरिकाबाट बढायो भन्ने कुरा चाहिँ उहाँको कार्टिलिङ भयो।
हजुर हजुर होइन त्यो हो, त्यो कारण के हो भने जसले र मेटेरियल होइन, र मेटेरियलको सोर्स चाहिँ नि हामी कहाँ जति पनि ग्राइन्डिङ युनिट छन् उनीहरूको र चाहिँ जति पनि फ्याक्ट्री छन् नि उनीहरूको र मेटेरियलको सोर्स एउटै सोर्स हो कि एउटै सोर्सबाट एउटै सामान ल्याएर बनाउँछ भने त उसको प्राइस करिब करिब 18-20 त भइहाल्छ, त्यति नै हो नि, 25 र 10 त हुँदैन नि कहिले पनि।
अनि यो विषयमा तपाईँहरूले अनि अब हाम्रो ठेक्कापट्टाको काम के हुन्छ? काम तपाईँहरूले काम रोकिदिनुहुन्छ, फेरि तपाईँहरूको पनि एउटा समस्या छ, अब भाउ बढ्यो भने काम रोकिदिनुहुन्छ, सरकारबाट पैसा आएको छैन, चेक आएको छैन भन्नुहुन्छ।
होइन, रोकिने नवराजी, रोकिने कुरा होइन कि यसले इकोनोमिक ग्रोथलाई चाहिँ एकदम ब्याक लैजान्छ।
अब समस्या छ वास्तवमा, यो वास्तवमा भोलि तपाईँहरूले पनि काम रोक्नुहुन्छ के गर्नुहुन्छ?
जब कन्स्ट्रक्सन एक्टिभिटी आयो मजाले स्मुथली जान्छ, त्यसमा व्यवधान हुँदैन, त्यो भने इकोनोमिक ग्रोथ हुन्छ, चलायमान हुन्छ बजारको मार्केट।
किन तपाईँहरू यो बहानामा चाहिँ निर्माण कार्य रोक्नु त हुन्न नि।
हेर्नुहोस् है, तर म आउँदैछु,
जस्तो छ नि, जस्तो अहिले छड सिमेन्टको भाउ बढ्यो भन्ने कुरा छ होइन, ठेक्का तपाईँले उति बेला लिनुभएको छ। अब यो बहानामा कति हाम्रो विकास निर्माणको पूर्वाधारहरू काम रोकिने त होइन नि।
र किन प्राइस इन्फ्लेसन भइहाल्छ नि अलिअलि त पाउनु
रोकिने त होइन, तर यसले चाहिँ टाइम ल्याप्स गर्छ क्या। अघि नै मैले भने नि सुरुमा, हामी निर्माण व्यवसायीले के हेर्छौँ, यो अप्रत्याशित मूल्य वृद्धि भयो मार्केटमा, उद्योगपतिहरूले मूल्य वृद्धि गरे, तब चाहिँ अर्को महिना घट्छ कि, त्यस कारण मेरो चाहिँ कामको एक्सेलरेसन चाहिँ रिटार्डेसन अथवा गति चाहिँ कम गर्दै लैजान्छु ताकि मलाई चाहिँ बढी मार्का नपरोस्।
म उहाँकै शब्दमा उद्योगपतिहरूले मूल्य वृद्धि गरे भन्नुभयो है उहाँले, उद्योगपतिहरूले उद्यमीहरूले मूल्य वृद्धि गरे, जसले गर्दा अब हामीले साना उद्यमीहरू मतलब साना निर्माण कार्यहरू गर्नलाई अप्ठ्यारो परेको छ।
मैले त्यसरी हेर्छु कि। अनि
अब भाउ बढ्यो एउटा कुरो, अर्को कुरा भूकम्प पीडित जनताले घर बनाउनु पर्ने हुन्छ। के भूकम्प पीडित जनतालाई तपाईँले भूकम्प पीडित जनताको परिचय पत्र छ भने सिमेन्टको छडको मूल्य त्यही अनुसार दिनुहुन्छ कि के तपाईँहरूको एसोसिएसन?
होइन। हामीले चाहिँ यो त अहिले मात्रै भूकम्प आएको त यहाँ चाहिँ धेरै वर्ष भइसक्यो होइन, अहिलेसम्म हामी त्यही गीत गाएर बसेछौँ, छिटो छिटो निर्माण गर्नुपर्ने हो, नगरेर चाहिँ नि यो समस्या आएको नि, हामीले त त्यत्रो डोनेसन आयो, त्यत्रो पैसा कहाँ गयो त, तर एक वर्षभित्र गर्नुपर्ने थियो, गरिएन, नेपाल सरकारले गर्न सकेन, त्यो पनि उसको कमजोरी हो। तर पोहोर साल पनि हामी चाहिँ नि यस्तै मिटिङमा चाहिँ हामी चाहिँ भूकम्पको चाहिँ प्राधिकरणमा मिटिङ भएको थियो, हामीले त्यतिखेर भनेका थियौँ भूकम्प पीडितहरूको परिचय पत्र बनाइदिनुहोस्, त्यही परिचय पत्रमा चाहिँ दिनुहोस्, हामी त्यो जति सकिन्छ हामीले चाहिँ डिस्काउन्टेड गरेर दिन्छौँ भनेकै हो पोहोर साल पनि। तर उहाँहरूले त्यो उपलब्ध गराउन सक्नुहुन्न, मेकानिजम छैन, सिस्टम छैन, गर्ने मात्रै भनेर भएन नि, हामीलाई दिनु पऱ्यो नि, परिचय पत्र दिनु पऱ्यो, को कोलाई दिनु पऱ्यो। त्यसो भूकम्प पीडित आयो हामी दिन्छौँ भनेकै हो।
सबभन्दा ठुलो ताराजीले भन्नुभएको अहिले आएर सबभन्दा ठुलो कुरा समस्या नै त्यही हो कि निकम्मा सरकार छ। हेर्नुहोस्, म प्रष्टै भन्छु,
जस्तै एउटा कुरा म आउँछु है, तपाईँहरूको खास निर्माण क्षेत्रमा के के कुन कुन चाहिँ परियोजनाहरू अब रोकिन्छन्, अब काम हुँदैनन्, तपाईँहरूको त मनमा छ नि त, महासङ्घमा मिटिङ पनि भएको छ होइन, गाली पनि गर्नुभएको छ उहाँहरूलाई, के हो त वास्तव उहाँकै अगाडि भन्नुहोस् न त, कुन कुन विकासको काम यसरी ठक्कै रोकिन्छ, अब महँगो पर्न जान्छ, ठेक्का महँगो पर्न जान्छ?
होइन, कुन परियोजना होइन, यसमा दुई तिनवटा कुरा पर्छ। अब हामी सरकारसित पनि यो कुरा राखिसकेको अवस्था छ होइन।
अघि डाक्टर साहबले भने जस्तो त्यो प्राइस एडजस्टमेन्टको कुरा त छ, त्यो बहुवर्षीय योजनामा छ, तर दुर्भाग्य त्यो प्राइस एडजस्टमेन्ट कहाँबाट चाहिँ जोडिन्छ भने नेपाल राष्ट्र ब्याङ्कको मूल्य सूचाङ्क अनुसार प्राइस एडजस्टमेन्ट अथवा मूल्य वृद्धिको समायोजन पाउने हो। राष्ट्र ब्याङ्कको क्वार्टरली चाहिँ तपाईँको चाहिँ इकोनोमिक बुलेटिन अपडेटेड गर्दैन। यसले चाहिँ यो क्षणिक हो, क्षणिक भएको हुँदाखेरि मैले चाहिँ त्यो चाहिँ गर्नु पर्दैन भन्छ। त्यो अपडेटले प्रेजेन्ट मार्केट प्राइसमा अपडेट नभएको हुँदाखेरि त्यो मूल्य वृद्धि चाहिँ समायोजन हामीले पाउन सकेको अवस्था छैन, पाउँदैनौँ। अब सानो निर्माण व्यवसायीहरू सानो ठेक्कामा बहुवर्षीय योजना नभएको थोरै समयमा सक्नुपर्ने, एक वर्षभित्र सक्नुपर्ने कन्ट्र्याक्ट नेपाल सरकार के छ मूल्य समायोजन अथवा मूल्य वृद्धि नपाउने व्यवस्था छ। भनेपछि त्यो त घरखेत गरेर अघि मैले भने नि त घरखेत गरेर काम गर्नु पर्यो, उसले त गर्दैन। भोलि चाहिँ मूल्य घट्छ, जेठपछि मूल्य, असारपछि मूल्य, असार 15बाट चाहिँ मूल्य घट्छ अनि म काम गरेर बस्छु, त्यसको असर कहाँ एकछिन म भन्छु त्यसको
म यहाँनिर आउँछु फेरि। असारपछि मूल्य घट्ने तपाईँको फेरि कस्तो मूल्य हो यो? यो भनौँ न मङ्सिरदेखि लिएर चाहिँ चैत वैशाखसम्म मूल्य बढ्ने, फेरि बर्खा उहाँले अघिदेखि भन्नुभएको छ बर्खा लागेपछि स्वाट्टै घट्ने, यो वैज्ञानिक भएन।
होइन, तपाईँको चाहिँ नि मैले अघि नै यहाँलाई भने नि, मैले यो चाहिँ नि वैज्ञानिक छ, यसमा चाहिँ अलिकति त्यसमा पनि गएर तपाईँको असारमा गएर चाहिँ अन्तर्राष्ट्रिय मूल्य हामीले हेर्दैनौँ, त्यस सब बिर्सिन्छौँ। त्यसपछि अब मूल्य घट्यो सबै चुप लागेपछि होइन, तर त्यतिखेर चाहिँ किन घट्यो भनेर चाहिँ कोही पनि उहाँ पनि बोल्नु न, उहाँ पनि बोल्नु न, म मूल्य किन घट्यो त्यतिखेर त खुसी भइन्छ।
तर उहाँले त्यो कुरा समातिरहनु भएको छ।
तर त्यतिखेर एट that time होइन तपाईँको चाहिँ नि अब रिसर्च डिमान्ड कम हुन्छ, उतातिर चाहिँ नि र मेटेरियल पनि उतातिर पनि कम हुन्छ होइन।
तर त्यतिखेर डिमान्ड कम भएर,
मतलब त्यो बेलामा चाहिँ हामीले कममा किन्छौँ, कममा किनेको हुनाले चाहिँ त्यो बेलामा घटेको हुन्छ होइन।
तर यो त वैज्ञानिक भएन नि।
अब के अब तपाईँले चाहिँ कुनै चाहिँ 1 किलो स्याउ तपाईँले 2 रुपियाँमा किन्नुभयो भने तपाईँले कति बेच्नुहुन्छ? 2.5 रुपियाँ बेच्नुहुन्छ। तर तपाईँले 4.5 रुपियाँ किन्नुभयो भने कति बेच्नुहुन्छ? 2.5 रुपियाँ बेच्नुहुन्छ, 3 रुपियाँ बेच्न सक्नुहुन्न नि, तपाईँले 5 रुपियाँ बेच्नु परेन।
म यो तपाईँको जवाफ उहाँसँग माग्छु,
ल भन्दैछु,
होइन। यसमा के छ भने बर्खामा चाहिँ तपाईँको मैले भने नि भाउ त्यही हुन्छ, भाउ त्यही हुन्छ।
तपाईँको प्रश्नको जवाफ। तपाईँलाई के आधार, तपाईँहरू एकदम दुईजना सँगै हुनुहुन्छ आज है। बर्खा लागेपछि चाहिँ
मैले सिमेन्ट कारखानाको मात्रै कुरा गरिरहेको छैन, यसमा हामी कन्फ्युजिङ भए जस्तो
होइन, हामी सिमेन्ट छड सबै निर्माण सामग्री पाइप
गिटी बालुवा त कुरा गर्नु पऱ्यो,
लाग्छ होइन, सबै कुरा गर्दैछु म
सबै
देशकै हो,
होइन,
निर्माण सामग्री सबै पाइप होलान्, पाइप फिटिङ्सहरू, धारा पानी बिजुली
फिटिङ छन्
एक्ज्याक्टली
सबै होइन।
सबैको छ।
तर के हो तपाईँले जुन कुरा ल्याउनु खोज्नु भयो प्रश्न पार्नु न,
सबैको कुरा गर्दैछु म। अब यो सबै चिजहरू विशेष गरी चाहिँ सबै चिजहरू भन्दा पनि के हुन्छ भने यो घट्ने बर्खामा मनसुनमा चाहिँ घट्ने चाहिँ छड सिमेन्ट अथवा फलामजन्य सामग्रीहरूमा चाहिँ स्वाट्टै तल आएको अवस्था हुन्छ होइन।
भित्री कुरा के हो भन्नु न।
अब त्यसमा उत्पादन कस्ट मलाई सोध्नुहुन्छ भने सुन्नु न नवराजी, मलाई सोध्ने हो भने बर्खामा डिमान्ड कम हुने हुँदाखेरि त्यो मूल्य चाहिँ प्रोडक्सन कम हुने हुँदाखेरि त प्रोडक्सन कस्ट त झन् हाई हुन्छ नि, पर युनिट कस्ट अथवा प्रति इकाइ मूल्य दर त झन् बर्खामा उसको त ओभरहेड कस्ट त्यही हो, बिजुली खर्च त्यही हुन्छ, किनेर ल्याउनु पर्ने त्यही हुन्छ, झन् कस्ट हाई हुनुपर्ने हो।
जस्तो अहिले छडको मूल्य 66बाट कति पुगेको छ?
यहाँ त रिभर्स भइदियो क्या, उल्टो हो।
उल्टो भयो।
त्यस कारणले यो चाहिँ के हुन्छ भने अघि यहाँले भन्दै हुनुहुन्थ्यो होल जब construction activity highly non stop रूपमा जान्छ नि, बजार चलायमान हुन्छ र आर्थिक देशको आर्थिक चाहिँ तपाईँको चाहिँ के भन्छ नि ग्रोथ बढ्छ, क्रय शक्ति बढ्छ, समयमा निर्माण कार्य पुरा हुन्छन्, अनि त्यसले चाहिँ जनतालाई कति लाभ हुन्छ, राष्ट्रलाई कति लाभ हुन्छ। यहाँ धेरै हाम्रो नेपालमा चाहिँ यो under develop country, least under develop country भएको हुनाले यो कारणले पनि प्रोजेक्टहरू धेरै ल्याप्सेस बिहाइन्ड the schedule भएको अवस्था छ। यो मूल्य वृद्धिको कारणले मार परेर त ऊ त के भन्छ गति छाडा भइदिन्छ नि, मैले भोलि त्यही गर्नुपर्छ, मैले खप्नुपर्ने हुन्छ, बर्खा थेक्नुपर्ने हुन्छ, मैले चाहिँ त्यसको मूल्य समायोजन पाउँदिनँ।
अब तपाईँ
मैले अघि नै भनेको थिएँ कि यो सरकारै निकम्मा छ। किनभने तपाईँको एउटा त सरकारसँग प्राइसिङ पोलिसी नै छैन। आफ्नो देशको लागि चाहिने, जस्तो मैले यो विषयवस्तुमा मात्र बसेर कुरा गर्छु, यो विकास निर्माणका सामग्रीहरूको मूल्य कुन बेला कति हुनुपर्छ, कुन बेला कति हुनुपर्छ, त्यसको कमसेकम तपाईँको उसँग डाटा हुनुपर्छ र उसले कमसेकम पछि फोरकास्टिङ गरिराख्नुपर्छ कमसेकम पनि। त्यो कहिले गरेन। हामीले उजुरी दिएपछि बल्ल चाहिँ तपाईँको चाहिँ उहाँहरूको उद्योगहरूमा चाहिँ एउटा चाहिँ सिएसआईको टोली गयो। र अर्को कुरा हामीले त फिल्डमै जाने भनेर भनेपछि फिल्डमा गयो। अर्को कुरा हिजो साढे अस्तिदेखि मात्रै तपाईँको कन्ज्युमर प्राइसहरू कतिमा बिक्री भइरहेछ भनेर तपाईँको त्यो खुद्रा दोकानहरू निर्माण सामग्रीका हार्डवेयर पसलहरूमा भर्खर अस्ति हिजो साढे अस्तिबाट गयो। त्यो वास्तवमा के हुनुपर्ने थियो भने वर्षैभरि कुन महिनामा कति मूल्य परिरहेछ, कुन महिनामा कति मूल्य परिरहेछ, आवश्यकता डिमान्ड कतिको छ, सप्लाई कतिको भइरहेछ, त्यो कुरा त कमसेकम हेर्नु पर्थ्यो कि। प्राइसिङ पोलिसी सप्लाई पोलिसी त्यसै जानु पर्थ्यो। नेपाल सरकारलाई कहिले पनि यतातिर ध्यानै दिएन। यो इकोनोमिक मार्केटमा यो कुरा अत्यन्त सरकारले ध्यान दिनुपर्छ। किनभने अर्को
अनि निजी क्षेत्रको तपाईँले कुरा उठाइरहनु भएको थियो नि,
सुन्नुहोस्, म तपाईँलाई भन्छु, निजी क्षेत्रकै कुरा गर्दाखेरि निजी क्षेत्र यसरी चाहिँ गलत ढङ्गले तपाईँको प्राइसिङ अथवा भाउ बढाउनुको लागि कसरी प्रोत्साहित भयो भने पेट्रोलियम प्रडक्टको मूल्य हामीले चाहिँ भनेका थियौँ कि जथाभावी भन् नबढाउँ, किनभने अहिले नेपाल सरकारसँग पेट्रो फन्ड भनेर छ, 3 अरब रुपियाँ चाहिँ पेट्रो फन्ड छ। त्यो पेट्रो फन्डबाट कमसे कम पनि अत्यावश्यक वस्तुहरूलाई प्रयोग हुने डिजेल अथवा चाहिँ तपाईँको ग्यासको एलपिजी ग्यासको भाउ बढाउन नदिनको लागि त्यो पेट्रो फन्डबाट त्यसलाई फन्डिङ गरौँ, एनओसी घाटामा नजाओस्, ठिक छ, हामीले पनि घाटामा जाओस् भन्ने चाहेको छैन, तर त्यो पेट्रोल फन्ड भनेको त हामीले तिरेको हो नि, आम नागरिकले तिरेको, आम उपभोक्ताले तिरेको पैसा त्यो चाहिँ त्यहाँ जम्मा छ 3 अर्ब रुपियाँ। बुढी गण्डकीको लागि मात्रै पनि तपाईँको 16 अर्ब रुपियाँ चाहिँ जम्मा भइसकेको छ है। त्यसरी हामी नेपाली जनताले पैसा तिरेरै बसेका छौँ आफ्नो हितको लागि भनेर, तर सरकारले के गरिरहेको छ भने त्यो पैसा फ्रिजमा राखी छाडेको छ कि हामीले फ्रिजमा राख्नु दिया हो र, अनि यता चाहिँ हामीले मारमा पनि एउटा कारण के भयो भने त्यो पेट्रोलियम प्रडक्टको मूल्य बढाउने जुन किसिमको एउटा अटो प्राइसिङ सिस्टम छ, त्यो अटो प्राइसिङ सिस्टमलाई पनि पूर्ण रूपमा लागू गरिएन, जसको कारणले सुन्नुहोस् जसको कारणले उद्योग व्यवसायले
जस्तो अब हामी कहाँ म एउटा कुरा सोधिहाल्छु, जस्तो अब हामी भारतीय बजारमा के देख्छौँ, उपभोक्ता अधिकार कर्मीहरू सडकमा उत्रेको पनि देखिन्छ होइन, आन्दोलनमा उत्रेको देखिन्छ, अब त्यो जायज मागहरू लिएर होइन, त्यो हामी कहाँ त्यो देखिँदैन।
सुन्नुहोस् त्यो कुरा अर्कै कुरा, म तपाईँलाई फेरि भन्छु त्यो कुरा सुन्नुहोस्, त्यहाँ तपाईँको उपभोक्ता अधिकार कर्मीहरूलाई त्यहाँको सरकारले इम्फेसिस गरिरहेको हुन्छ, स्ट्रेन्थनिङ गरिरहेको हुन्छ, त्यसलाई रिलेबल गर्नको लागि उनीहरूलाई चाहिँ तपाईँको सम्पूर्ण स्रोत साधन दिएको हुन्छ। नेपालमा कि एक पैसा दिएको छ नेपाल सरकारले? एक पैसा दिएको छ, हामी भोलिन्टियरली काम गरिरहेको छौँ।
प्रेमजीको कुरामा म एउटा कुरा,
अर्को कुरा एकैछिन सुन्नुहोस्, उहाँहरूको कुरा म भनिरहेको छु, सुन्नुहोस्, डन्डी र चाहिँ तपाईँको सिमेन्टको मात्र भाउ बढाएको होइन, पेट्रोलियम प्रडक्टको मूल्य बढाउन साथै रोडा गिटीको भाउ उत्तिकै बढाएको छ, तपाईँको बालुवाको भाउ बढाएको छ, इँटाको भाउ बढाएको छ, इँटा उत्पादनै भएको छैन, इँटाको गएको सालको स्टकको भाउ बढाइयो।
हामी थोरै समय छ, अब
कारण के? के कारणै छैन, स्टकको भाउ बढाउनु पर्ने आवश्यकतै छैन। अहिले इँटा बल्ल बल्ल अब यो हप्तादेखि उत्पादन हुँदैछ, फायरिङ गर्दैछ, अनि हिजोको इँटा त्यो 6 महिना अगाडिदेखिको स्टोरेज गरेको इँटाको भाउ बढाउनु पर्ने कहीँ जायज छ र? छैन के। त्यही कारणले हामी के भन्न सक्छौँ भने फेरि सबैले एकै पटक भाउ बढाएको छ, ल तपाईँहरू भन्नुहोस् त होइन। त्यो कारणले म के भन्छु भने यो जम्मै कानुन र यो कार्टेलिङ भइरहेछ, बजारलाई प्रभावित पार्नको लागि, बजार आफ्नो मुठीमा राख्नको लागि व्यवसायहरूले मूल्यमा तपाईँको कार्टेलिङ गर्ने काम जहिले पनि गरिरहेछ। ताराजीलाई होइन भन्नुहोस्, म कुनै पनि हालतमा उहाँको धर्म हो, उहाँको कर्तव्य, उहाँ होइन भन्नुहुन्छ, म भन्छु यो कार्टेलिङ हो।
अच्छा म एउटा इन्ट्रेस्टिङ कुरा
म कार्टेलिङको कुरा जोडिहालौँ। जस्तो उहाँले पटक पटक भन्नुभयो सरकारले बजार अनुगमन गर्न सकेन अथवा सरकारी कमजोरी छ होइन, अस्थिरता छ, अहिले राजनीतिक अस्थिरता देखिएको छ, यस्तो बेलामा चाहिँ उद्यमीहरूले मौका छोपे कि भन्ने कुरा चाहिँ उपभोक्ता अधिकार कर्मीको रहेको छ।
होइन, मलाई लाग्छ उपभोक्ताले भन्ने नै यही हो। उपभोक्ता नेपालको मात्रै होइन, संसारमा पनि, युरोपमा पनि, जहाँ पनि यदि यसरी चाहिँ भाउ बढेको खण्डमा चाहिँ नि त्यो उहाँले भन्ने नै त्यही हो, भन्नु पनि पर्छ। यही भन्दाखेरि के हुन्छ भने होइन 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 अब
अनि भाउ अहिलेको भाउ घट्न सक्ने अवस्था छ कि छैन? यो भाउ जुन 18देखि यहाँले 20% छ, भोलि उहाँले निर्माण काम थाल्नु भएन अथवा भोलि चाहिँ परियोजनाहरू प्रभावित भयो भने घट्न सक्ने अवस्था के छ?
होइन, मलाई लाग्छ यो चाहिँ अलि यो भाउहरू बढ्ने यो धेरै बढिसक्यो। यो चाहिँ नि यसरी यो चाहिँ नि एकदम अप्रत्याशित रूपमा चाहिँ नि यो इन्टरनेसनल मार्केटमा इन्डियामा जसरी बढ्यो नि, यो चाहिँ नि पोहोर सालभन्दा धेरै बढ्या हो क्या यो। मलाई लाग्छ अब यो चाहिँ नि किनभने हामीले पनि योभन्दा अगाडि विगतका वर्षहरू नि हामी हेरेछौँ नि, तर बढ्दाखेरि यति साह्रो बढेको थिएन कि मार्केटमा बढेको थिएन, र यो वर्ष बढ्दाखेरि चाहिँ किन त्यसको असर पऱ्यो। अब चाहिँ त्यहाँ धेरै बढिसक्यो, अब सायद मलाई बढ्दैन जस्तो लाग्छ मलाई चाहिँ नि। स्टेबल भइसकेपछि अब केही न केही धेरै स्टेबल भइसकेपछि केही न केही घट्न पनि सक्छ। म चाहिँ अहिले चाहिँ नि इकोनोमिक्समा फोरकास्ट गर्न सक्दिनँ मैले, होइन।
भोलि उहाँहरूले दबाब दिनु पनि घट्न सक्छ।
स्टेबल होइन, दबाबले होइन, इन्टरनेसनल मार्केटको चाहिँ मेटेरियल र मेटेरियलको चाहिँ स्थितिले भन्ने हो भने उहाँले दबाउने भनेको चाहिँ कुरामा दबाउने हो। भोलि बिहान चाहिँ तपाईँको प्रोडक्सन कस्ट मैले पेपरमा देखाइसकेपछि, पेपरमा आइसकेपछि त उहाँले आफै पेपर बोल्छ नि, आफै सिएले बोल्छ नि।
ताराजी मलाई एउटा एकैछिन
उहाँले अघि भर्खर भन्नुभयो,
होइन, म
मलाई हातै उठ्यो कि
उहाँले अघि उहाँले के भन्नुभयो, उहाँले के भन्नुभयो भने, उहाँले के भन्नुभयो भने सिए लगेर हामीले चाहिँ हेरौँ भन्नुभयो नि, सिएको रिजल्ट हेर्नु पर्छ नि त, सिएले के बताउँछ रिजल्ट हेरौँ न त, सिएको रिजल्ट
इन्ट्रेस्टिङ म एउटा डाटा राख्छु डाक्टर साहबलाई मात्रै त भन्नु भएन।
होइन, त्यो त आउँदैछ, त्यो त त्यो विश्लेषण गर्छ होला नि सरकारले।
हामी अहिले नै किन भन्ने हो? त्यो सिएले अब सिए नै उहाँहरूले फ्याक्ट्री गरेर उहाँहरूको सिए लगाएर हेर्दै हुनुहुन्छ भने मैले के बोल्नु पर्यो?
अच्छा नवराजजी, म एउटा इन्ट्रेस्टिङ
थाहा छ नि।
होइन,
कुरो एकछिन, इन्ट्रेस्टिङ कुरो के छ भने नेपाली उद्योग फस्टा होस्, स्वदेशी उद्योगहरू माथि आओस्, ग्रुम होस्, आत्मनिर्भरता बढोस् भनेर सरकारले त्यसमा हाम्रो नेपाल निर्माण व्यवसायी महासङ्घको पनि बहुत ठुलो रोल छ।
अन्तिममा उहाँकै राखौँला।
विदेशी सामग्रीहरू विशेष गरी भारतबाट चाहिँ आउन बन्द गरिएछ, छड सिमेन्ट ल्याउन पाइँदैन। त्यो हाम्रो स्वदेशी उद्योगहरूलाई प्रमोट गरेको हो। यदि अहिलेको अवस्थामा भारतबाट ती सामग्रीहरू ल्याउन सरकारले बाटो खोलाइदिने हो भने उहाँहरूको सामानभन्दा सामग्री भन्दाखेरि चाहिँ सस्तोमा आउँछ। उहाँलाई मात्रै नभनौँ, सम्पूर्ण निर्माण सामग्री सस्तोमा पाउँछौँ हामीले।
सही, यो एकदम सही कुरा।
हेर्नुहोस्, यो इन्ट्रेस्टिङ कुरा हो।
अहिले बजार खुला गरिदियो भने स्वाट्टै घट्छ।
नम्बर 2, म अर्को के भन्छु भने हामी निर्माण व्यवसायी, म त त्यो छाता सङ्गठन नेपाल निर्माण व्यवसाय महासङ्घको प्रतिनिधि भएर यहाँ आएको छु, पूर्व अध्यक्ष पनि हुँ, फाउन्डर मेम्बर पनि हुँ। हाम्रो डाक्टर साहब पनि त्यहाँ मेम्बर हुनुहुन्छ, उहाँ पनि एउटा अग्रणी निर्माण व्यवसायी हुनुहुन्छ होइन।
निर्माण व्यवसाय
त्यस कारणले कुरा के हो भने समस्या कहाँनिर छ त भन्दाखेरि चाहिँ अघि प्रेमजीले भने जस्तो चाहिँ सरकार निर्णय बनाएको छ, मोनोपोली मार्केट गर्न दिएछ होइन, त्यसको अनुगमन छैन, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने मेकानिजम सिस्टम छैन। हामी आयल निगमले तेल चाहिँ भाउ वृद्धि गर्दा कराउँछौँ भने यस्ता जम्नेहरूमा निर्माण सामग्रीहरूमा चाहिँ भाउ वृद्धि गर्दा हामी किन कराउँदैनौँ? दुई चारवटा संस्था मात्रै कराएर त हुनेवाला छैन। त्यो दायित्व त राज्यको नम्बर 1। नम्बर 2, अर्को कुरो के म निवेदन गर्छु भने यदि यस्तै रूपले बस्ने हो भने यो सालको विकास बजेट अगाडि आउन सक्दैन होइन। मूल्य समायोजन छ, त्यसले कभर नगरेपछि के हुन्छ? बजार चलायमान रूपमा आउन सक्दैन, रिटार्डेसनमा अथवा उँधो गतिमा चाहिँ प्रगति हुन्छ। यदि ल बढाओ दियो, सरकारले दियोस्, उहाँहरूले बढाउनुहुन्छ, आपत्ति रहेन। यदि हामी व्यवसायीको नाताले म दुईटा कुरा राख्छु, र नागरिक, असल नागरिकको हिसाबले अथवा यो देशको जिम्मेवार नागरिकको हिसाबले, जिम्मेवारी संस्थाको नाताको हिसाबले र व्यवसायको नाताको हिसाबले कुरा गर्ने हो भने ठिक छ, लो वृद्धि भयो अप्रत्याशित भन्नु केही छैन, एकछिन साइन्टिफिक वेले आयो भने मानौँला होइन। तर हामी निर्माण व्यवसायीको लागि चाहिँ नेपाल सरकारले कति मूल्य वृद्धि दिने त्यो सूचाङ्क, राष्ट्र ब्याङ्कको सूचाङ्क अपडेटेड गरोस् न, त्यहाँबाट हामीलाई रिइम्बर्समेन्ट हुन्छ, अपडेटेड गरोस् पहिलो बुँदा। दोस्रो, सानो ठेक्का सानो वर्ग लिने झन्डै चाहिँ 10,000 जति चाहिँ सानो वर्गहरूले काम गर्छन्, तिनीहरूले त यो मूल्य वृद्धि पाउँदैन, तिनीहरूले मूल्य वृद्धि दियोस्, हामीलाई आपत्ति रहेन। राष्ट्र ब्याङ्कले एक नम्बरमा सूचाङ्क अपडेट गर्नु पर्यो, सानो ठेक्काहरूमा मूल्य वृद्धि अनिवार्य गर्नु पर्यो, यो हाम्रो माग हो। सबैभन्दा इम्पोर्टेन्ट के हो त राज्यलाई जनतालाई के भयो त? हामी जिम्मेदारी संस्था त हौँ नि त, जनतालाई मार्का पर्यो होइन, मार्का पर्यो, उसले त घरै बनाउन सक्दैन।
सरकारको बजार अनुगमन फितलो रह्यो भन्ने नै रह्यो तपाईँहरू।
भूकम्प अघि डाक्टर साहबले भन्नुभयो, प्रेमजीले भन्नुभयो होइन, अब यो चाहिँ तमाम चाहिँ भूकम्प पीडितहरूले चाहिँ पक्की घर बनाउँछु भन्नेले पनि हेरेर बसेको छ। अझ यो 18 जिल्लाको महानगरपालिका नगरपालिकामा त भूकम्पको चाहिँ प्याकेजै आएको छैन, बुम भएकै छैन। यहाँ त अझ मास कन्स्ट्रक्सन आउनेवाला छ, कसरी गर्ने त अब यो? त्यो मार त त्यहाँ पर्ने भयो एक।
हस्,
अर्को राज्यलाई यो विकास बजेटमा पर्ने असर, ल मूल्य वृद्धि पायो एकछिन हेरौँ, हामी मूल्य वृद्धि लिएर बस्ने मात्रै होइन नि त, राज्यलाई यसको इकोनोमिक आर्थिक कति असर पर्छ त, त्यसको लेखाजोखा गऱ्यो भने त भुसुक्कै छ नि।
बिदा मागौँ अब है त।
होइन, एउटा भनौँ,
हस् भन्नुहोस्।
ताराजीले अब यो भाउ घट्दैन होला भनेर भन्नुभयो। म एउटा चाहिँ तपाईँ उदाहरण दिउँ है। 2 महिना अगाडि, एकैछिन 2 महिना अगाडि तरकारी भाउ अत्याधिक मात्रामा भाउ बढ्यो।
होइन, अब बढ्दैन होला भने।
अनि हामीले त्यो सघन रूपमा अनुगमन गऱ्यौँ, भाउ स्वाट सिधै घटेर करिब करिब 100मा 50% भाउ घट्यो।
हाम्रो समय
त्यसको मतलब के छ भने यस क्षेत्रमा पनि यदि साँच्चीकै मूल्य विश्लेषणलाई वैज्ञानिक रूपमा गऱ्यो भने सायद म अब गर्छु। र
हस्,
अब म एउटा कुरा
अर्को कुरा
आजको बहस एक सय शब्दमा हजुर।
सानो कुरा भइहाल्छु भाइ। एक छ त मूल्य घटाउनलाई चाहिँ नि हामीहरूले चाहिँ नि विद्युत आपूर्ति एकदमै हामीलाई चाहिँ 24 आवर होस्, ढुवानीमा सहजता होस् र बोर्डरमा जुन लाग्छ नि लाइन लाग्छ 25 किलोमिटर लाइन छ ट्रकहरू, त्यो डिटेन्सन चार्ज नलाग्ने गरी छिटो छिटो बोर्डरमा चाहिँ नि भन्सारले छिटो छिटो काम गरिदिनु पऱ्यो र कलकत्तामा रहेका ऱ्याकहरूलाई चाहिँ नि नेपाल र इन्डियाको चाहिँ जुन किसिमको थर्ड कन्ट्रीमा लानलाई जुन सुविधा छ त्यहाँ राख्नै पाइँदैन, 24 घन्टाभित्र चाहिँ जानु व्यवस्था, त्यो व्यवस्था होस्।
भनेपछि
त्यो भयो भने
राज्यले केही व्यवस्था गरे भने घट्न सक्ने आज अवस्थाहरू छन् होइन त?
राज्यले व्यवस्था गर्नु पर्यो, त्यो कुरा छ, राज्यले व्यवस्था हेर्नै पर्छ, राज्यको दायित्व हो त्यो पनि, होइन?
हस् हस्, आजका अतिथिहरूप्रति हामी आभार व्यक्त गर्दै नियमित कार्यक्रममा आज हामीले निर्माण सामग्रीहरूमा भएको मूल्य वृद्धि, जसले निर्माण कार्यमा परेको असर र आम नागरिकको घरबास बनाउने काम भइरहेको छ, विकास परियोजनाहरू छ र भूकम्प प्रभावित क्षेत्रका जनताको आवास निर्माण गर्नुपर्ने अवस्था छ। यसलाई प्रभावित पार्यो र यसमा राज्यको उपस्थिति भएन भन्ने उपभोक्ता अधिकार कर्मीको आवाज उठेको छ र राज्यको उपस्थिति नभएको कारणले गर्दा पनि बजारमा छाडातन्त्र मचिएको छ भन्ने कुरा रहेको छ र उद्यमीहरूले पनि यसलाई हामी परिमार्जन गर्न सक्ने अवस्था छ। यदि राज्यले विद्युत ऊर्जा जस्तो क्षेत्रमा सहुलियत दियोस्, पूर्वाधारको व्यवस्था गरोस् भन्ने कुरा उठेको छ। निर्माण कार्यबाट त्यही कुरा उठेको छ। आज हामीसँग अतिथि हुनुहुन्थ्यो सिमेन्ट उत्पादक सङ्घका महासचिव डाक्टर ताराप्रसाद पोखरेल, नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष यक्षध्वज कार्की र राष्ट्रिय उपभोक्ता मञ्चका अध्यक्ष प्रेमलाल महर्जन। यहाँहरू तिनजनाप्रति आभार व्यक्त गर्दै वास्तविक बजार मूल्यको अवस्थाको बारेमा हाम्रो फलोअप जारी रहनेछ। आज भने हामी यो कार्यक्रमबाट सबै बिदा हुन्छौँ। नमस्कार।